कथा इच्छा। एउटी सानी केटी थिई। उसका बुबा आमाको कुनै दुर्घटनामा मृत्यु भइसकेको थियो। ऊ आफ्नी हजुरआमासँग बस्थी। हजुरआमाको दुई तले घरमध्ये माथिल्लो तलामा उसैको लागि बनाइएको बेडरुममा ऊ सुत्ने गर्थी। एक दिन त्यो घरमा आगो लाग्यो। हजुरआमा नातिनीलाई बचाउने हुँदा आगोमा परिन् र उनको तत्काल मृत्यु भयो। आगो फैलियो र पहिलो तलामा निकै छिटो ह्वारह्वारी बल्न थाल्यो। छिमेकीले तत्काल फायर ब्रिगेडलाई फोन गरे। उनीहरूले बच्चीलाई बचाउने कुनै पहल भने गरेनन्। उनीहरू बच्ची भएको घरभित्र छिर्न गाह्रो थियो। सबै कोठामा आगो ह्वारह्वारी बल्न थालिसकेको थियो। सानी केटी माथिको कोठाबाट चिच्याउँदै आगो आगो भनिरहेकी थिई। मलाई बचाउनुहोस् प्लिज भन्दै रोइकराई गर्दा पनि कसैको हिम्मत जुटेन उसलाई बचाउन। त्यति बेलै भिडमा एउटा खबर फैलियो, फायर ब्रिगेड यहाँ आइपुग्न समय लाग्छ, किनभने अरू कहीँ आगो निभाउन गइरहेको छ। अचानक एउटा मान्छे सिँढी लिएर आयो र घरमा सिँढी लगाएर भित्र छिर्यो। जब मान्छे त्यही सिँढीबाट ओर्लिँदै थियो, उसको अँगालोमा त्यही सानी केटी थिई जो केही समय अघि रुँदै बचाउन अनुरोध गरिरहेकी थिई। बच्चीलाई सकुशल बचाउने त्यो मान्छे अँध्यारोमा कहीँ बिलायो। भोलिपल्ट बच्चीका बारेमा सोधखोज सुरु भयो। के थाहा भयो भने उसका नजिकका कुनै पनि नातेदार छैनन्। अब यो सानी नानीलाई कसले पाल्ने भन्ने छलफल भयो। यसका लागि टाउन हलमा एउटा बैठक पनि डाकियो। हेर्दै प्यारी यो बच्चीलाई पाल्न को नचाहँदो हो? छलफलको क्रममा एकजना शिक्षिकाले तर्क दिँदै भनिन्, म यो बालिकालाई पाल्न चाहन्छु। मसँग बसिन् भने यिनको शिक्षा दीक्षामा ठूलो सहयोग पुग्छ। अर्कोतिर एउटा किसानले जिरिया गर्यो कि यो बच्ची उसले पाल्नुपर्छ। उसले भन्यो, गाउँको वातावरण र खेत भएको हरियो परियो गाईबस्तुको ताजा दुध खान पाए यो बच्ची राम्रोसँग हुर्किन्छे। यसमध्ये सहरकै सबैभन्दा धनी व्यक्तिले पनि बच्चीलाई आफूले पाल्ने प्रस्ताव राखे। उनले भने, अहिलेसम्म जसले जे जति भेला भएका व्यक्तिहरूमध्ये अरूले पनि आफ्ना तरिकाले बच्ची पाल्दाका फाइदा देखाए। ती सबैभन्दा बढी सेवा र सुविधा दिएर म पाल्न सक्छु। म सबैभन्दा राम्रो स्कुलमा पढाउन सक्छु। उसले चाहे जस्तो महँगो खेलाउना किनिदिन सक्छु। उसले चाहे जस्तो वातावरणमा हुर्काउन सक्छु। त्यसैले यो बालिकालाई मैले पाल्न पाउनुपर्छ। यी सबै प्रस्ताव चलिरहँदा ती बालिका चाहिँ भुइँतिर हेरिरही। एकपटक कसैले पनि सोधेन ऊ कोसित बस्न चाहन्छे। यसैबीच बैठकको अध्यक्षता गरिरहेका सज्जन उठेर भने, बोल्न बाँकी रहेको कोही छ? कसैलाई केही भन्नु छ भने भनिहाल्नुहोस्, यो अन्तिम मौका हो। हलको पछाडिबाट एउटा व्यक्ति बिस्तारै आइरहेको देखियो। उसको गति निकै कम थियो। हिँड्दा उसलाई पीडा भइरहेको उसको भावभङ्गीबाट प्रष्ट थाहा हुन्थ्यो। जब बैठक भइरहेको सभा हलको सबैभन्दा अगाडि आइपुग्यो, ऊ त्यही बालिकाको अगाडि उभियो। उसले बालिकालाई हात दियो। उसको हात आगोका कारण पुरै जलेको थियो। घाउ निको नभएको स्पष्ट नै देखिरहेको थियो। भिडले घाउ देखेर उफ भन्ने आवाज निकाल्यो। बालिका भुइँबाट मुन्टो उठाएर हात दिने व्यक्तितिर हेर्न थाली। केटी चिच्याउन थाली, उहाँ नै हो मलाई बचाउने, उहाँले नै हो मलाई बचाएको। उसको चिच्याहट खुसीको थियो। बालिका बसेको ठाउँबाट जुरुक्क उठेर उसलाई अँगालो हाली। आगोबाट बचाउँदा पनि ऊ यसरी नै आगोमा बेरिएकी थिई। बालिकालाई लिएर बैठक कोठाबाट त्यो व्यक्ति निस्कियो। बैठकको अध्यक्षता गरिरहेको व्यक्तिले भने, बैठक समाप्त भयो, किनभने बच्चीले निर्णय दिइसकी ऊ कोसित बस्न चाहन्छे। भेला भएका सबै व्यक्तिहरू लाखापाखा लागे। कथा दौड। मैदानबाट बाहिर निस्क, कुद्न छाडिदेऊ र हार मान, तिमीले खेल हारिसक्यौ। चिच्याई चिच्याई मेरो कानमा यही आवाजले घोचिरहेको थियो। यस पटकको खेल तिमी हारिसक्यौ, अब जित्न सक्दैनौ, अब तिम्रो लागि यो खेल जित्नु साँच्चीकै अप्ठ्यारो छ। अझै रोकिएका थिएनन् ती आवाजहरू। मैले पनि उनीहरूले भने जस्तै खेल समाप्त गरौँ कि भन्ने मन आँखा उठाएँ, तर तत्काल मलाई एउटा घटना याद आयो र मैले खेल त्याग्ने विचारलाई नै त्यागिदिएँ। जब मैले आफ्नो शिर असफलतामा झुकाएँ, मलाई एउटा विचारले रोक्यो। जति जति म त्यो विचारलाई मनन गर्दै जान्थेँ, खेलप्रतिको मेरो मोह उति नै बढ्दै जान थाल्यो। त्यो दृश्यले मेरो कमजोर भइरहेको आशा र इच्छा शक्ति तगडा बनाउन मद्दत गरिरहेको थियो। तपाईँलाई लाग्ला त्यो कुन घटना थियो? आउनुहोस्, म तपाईँलाई त्यो घटना सुनाउँछु। यस्तै एउटा खेल भइरहेको थियो, तर त्यो खेल चाहिँ बालबालिकाहरूको थियो। सबैजना दौडिन ठिक परिरहेका थिए। सबैलाई यो खेल आफूले नै जित्छु भन्ने लागिरहेको थियो। सबैजना दौडनको लागि लाइनमा उभिएका थिए। सबैजनालाई लागिरहेको थियो प्रथम हुनेछु, भएन भने पनि कम्तीमा प्रथममा टाई गर्ने, त्यति पनि सकिएन भने कम्तीमा दोस्रो नम्बरको खेलाडी त कसै गरी हुने। मैदान बाहिर सबै केटाकेटीका आमाबाबु हौसला बढाइरहेका थिए। हरेक केटाकेटी आफ्नो अभिभावकलाई यो खेल जितेर देखाउन चाहन्थे। अब सिट्ठी बज्यो, सबैजना दौडन थाले। हरेकको मनमा आशा थियो दौड उनीहरूले जित्नेछन्। यी बालबालिकाहरूमध्ये सबैजना चाहन्थे दौड जितु र सबैको आँखाको नानी बनु। त्यो मध्ये पनि एउटा बच्चाको बाबु त यो खेल आफ्नो छोरीले जितोस् भन्ने अति नै भित्री दिलबाट कामना गरिरहेको थिए। त्यो बच्चा पङ्क्तिमा सबैभन्दा अगाडि दौडिरहेको थियो र उसको बाबुलाई यसमा साँच्चीकै गर्व महसुस भइरहेको थियो। उसले पछाडि हेर्यो, उसका प्रतिस्पर्धी साथीहरू अलि पछाडि छन्। उसले सोच्यो, मेरो बाबु यति बेला गर्व महसुस गरिरहेको होलान्। सोच्दै गर्दा ऊ हल्का चिप्लियो। उसले आफ्नो दौड र शरीरको सन्तुलन मिलाउन सकेन र लड्यो। लड्दै गर्दा उसले सन्तुलन मिलाएर हातले आफूलाई बचाउने कोसिस गर्यो, तर त्यत्रो भिडमा यो देखेर हाँस्न थाल्यो। हाँसोको आवाज उसको कानमा परेपछि उसलाई त्यो नमिठो लाग्यो र हातले बचाउने कोसिस गर्दा गर्दै पनि चिप्लियो। अब ऊ नराम्रोसँग टाउको जोतेर बजारियो। ऊ पछारियो र सँगसँगै उसको जितको आशा पनि पछारिएको थियो। अब उसले यो दौड पुरा गर्न सक्दैन र जित्दैन पनि। लाज र दुःख उसलाई एकैपटक लाग्यो। काश ऊ यति बेला यहीँ बिलाउन सके। जब ऊ लड्यो, उसको बुबा उठे। छोराले बुबाको चिन्तित अनुहार देख्यो। बुबाले छोरालाई भन्दै थिए, तिमी उठ र दौड, जित। ऊ फुर्तीका साथ उठ्यो। कुनै नोक्सान भइसकेको छैन। ऊ केही साथीहरूभन्दा पछाडि त थियो, यति मात्र त हो। ऊ पुनः पुरै तागत लगाएर मनले दौडिन थाल्यो। ऊ यसरी दौडन थाल्यो कि अघि पछारिँदाको दौडलाई भरपाई गर्न सकोस्। ऊ सबैभन्दा अगाडि पुग्न चिन्तातुरी थियो। अरूभन्दा अगाडि पुगेर दौड जित्न लालायित थियो। भर्खरै लड्दा ऊ हाँसेका कुराबाट ऊ पीडित थियो र ती सबैलाई त्यो हाँसोको बदला दिन चाहन्थ्यो। कति आतुर थियो भने उसको गोडाभन्दा मन छिटो दौडिरहेको थियो। यस्तोमा जे हुनुपर्थ्यो त्यही भयो। ऊ पुनः लड्यो। यसपटक लड्दा ऊ झनै अत्तालियो। मनमा नै उसले सोच्यो, मैले अघि नै यो दौड किन छाडिदिइनँ? यस्तो हुँदा पटक पटक अपमानित त हुनुपर्ने थिएन। म एउटा वाहियात धावक रहेछु। अब आइन्दा म कहिले पनि यसरी दौडमा भाग लिन्न। भिड उसरी नै हाँसिरहेको थियो। त्यो भिडमा उसको बुबाको अनुहार चिन्तित थियो। बुबाको स्थायी भावले भनिरहेको थियो, उठ छोरा र दौड पुरा गर। बुवाको भाव मर्न दिन चाहँदैन थियो ऊ। त्यसैले ऊ अघिको जस्तै फुर्तीले उठ्यो। आफ्ना प्रतिस्पर्धीहरूलाई उसले हेऱ्यो। सबैभन्दा पछिल्लो धावकभन्दा 10 पाइला पछाडि थियो। मैले जसरी भए पनि अरू प्रतिस्पर्धीभन्दा अगाडि पुग्नु छ, उसले सोच्यो र आफ्नो पुरै शक्तिले दौडिन थाल्यो। उसले 8-10 पाइला दौड पुरा गर्यो। ऊ अन्तिम प्रतिस्पर्धीको नजिक पुगेको थियो, तर उसलाई त यो दौड जित्नु छ। ऊ पुनः आफ्नो शरीर पुरै क्षमता लगाएर दौडन थाल्यो र दौडिने धुनमा ऊ अर्को साथीसित ठोकिएर पछारियो। अब त मेरो पराजय निश्चित छ। ऊ उठ्ने कोसिस नगरी त्यहीँ अडियो। उसको आँखाबाट आँसु आयो। अब दौडिनुमा कुनै फाइदा छैन। 3 पटक लडिसके, अब के फाइदा होला र? अब खेलमा सबैभन्दा फेच्चा हुने भए। केही छैन, म यो अपमान पनि पचाउँला, उसले सोच्यो। तर जब उसले आफ्नो बाबुको बारेमा सोच्यो, पर एउटा आवाज सुन्यो। आवाजले भन्दै थियो, उठ छोरा, उठ र दौडिन तयार हौ। तिमी यहाँ असफल हुन आएका होइनौ। उठ र दौड र जित। उधारोमा नै इच्छा शक्ति सापट ल्याऊ र उठ। यो उसको बुबाको आवाज थियो। यति हुँदा पनि आफ्नो छोराबाट उनी दिक्क थिएनन्। छोराले दौड पुरा गरोस् भन्ने चाहिरहेका थिए। उसले स्पष्ट सुनिरहेको थियो जुन उसको बुबाले भनिरहेका थिए, बाबु तिमीले हारेको छैनौ। जित्नुको अर्थ के हो भने जब जब तिमी लड्छौ, हिम्मत हार्छौ, तब तब हरेक पटक उठेर दौडन तयार हौ, त्यो हो जित्नु। बुवाको कुरा सुनेर ऊ पुनः दौडिन तयार भयो। नयाँ सङ्कल्पका साथ ऊ दौडिन तयार थियो। उसले हारोस् या जितोस्, कम्तीमा ऊ मैदान छोड्ने छैन। कम्तीमा उसले हिम्मत हार्ने छैन। यति बेला ऊ अरूभन्दा निकै पछि थियो, सबैभन्दा पछाडि, फेच्चा। फेरि पनि उसले पुरै शक्तिले दौडिन थाल्यो। ऊ यसरी दौडिन थाल्यो मानव जित्नका लागि दौडिरहेको छ। ऊ 3 पटक लडेको थियो, तर 3 पटक नै ऊ उठ्यो। ऊ यति पछाडि थियो कि जित्ने कुनै सम्भावनै थिएन। तापनि ऊ बितातोड दौडिन थाल्यो। ऊ अन्तिम समयसम्म दौडियो। जसले पहिलो पटक दौड पुरा गरेको थियो। दर्शकले त्यस विजेता धावकका लागि ताली बजाए। उसको शिर गर्वले तनक्क तन्किएको थियो। ऊ खुसी थियो, किनभने ऊ न त लडेको थियो, न त कुनै अपमान बोध नै गर्नु परेको थियो। तर जब उठ्ने केटाले सबैभन्दा अन्तिममा दौड पुरा गर्यो, दर्शकहरूले प्रथम हुने बच्चाभन्दा बढी ताली बजाए। कुनै आशा नभइकन पनि उसले दौडलाई पुरा गरेको थियो। उसमा दौड पुरा हुनुको गर्व थिएन, शिर झुकेको थियो, तर दर्शकहरूको हुटिङले ऊ नै पहिलो भएझैँ आभास दिइरहेको थियो। ऊ आफ्नो बुबा नजिक गयो र भन्यो, म राम्रोसँग दौडिन सकिनँ, मलाई माफ गर्नुहोस् बुबा। उसको बुबाले भने, तर मेरो हिसाबले हेर्ने हो भने त तिमीले नै यो दौड जित्यौ छोरा, किनभने हरेक पटक लड्दा तिमी उठेर आफूलाई सम्हाल्दै दौड पुरा गर्ने इमान्दारपूर्वक प्रयास गर्यौ। मेरो लागि त्यही ठुलो कुरा हो। कठिन परिस्थितिमा त्यसलाई सामना गर्दै यदि कोही सङ्घर्षमा लीन हुन्छ भने त्योभन्दा ठुलो पाठ अरू के हुन सक्ला। त्यो सानो बच्चाको दौडले हरेक पटकको दौडमा मलाई सहयोग गर्छ। हाम्रो जिन्दगी त्यो बच्चाको जस्तै दौड हो। उत्तर चढाव त प्राय आइ नै रहन्छ। यदि तपाईँ जिन्दगीमा जित्न चाहनुहुन्छ भने लडेपछि हरेक पटक बिना कुनै क्षोभ, लाज, घिन, अप्ठ्यारो नमानी उठ्न तयार हुनुपर्छ। मैदान छोड, हार मान, तिमीले हारिसक्यौ भनेर अझै पनि मलाई भन्छन्, तर म त्यही बच्चा सम्झन्छु जसले हरेक पटक हरेस नखाई दौड पुरा गर्यो।
डिएएच ग्रोबर्ग।